साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई स्टक एनालाइसिस एन्ड ट्युटोरियल क्लासमा। आज डे 7 को क्लास लिने क्रममा आज हामी बोलिङ्गर ब्यान्ड र आरएसआई को क्लास आज सातौं दिनमा हामी प्रस्तुत गर्दैछौँ। अहिले मैले तपाईहरुलाई जुन स्लाइडमा देखाएको छु यो पहिलो फिगर बोलिङ्गर ब्यान्डको हो र दोस्रो फिगर आरएसआई को हो। अब बोलिङ्गर ब्यान्डको क्लासमा म पहिला प्रवेश गराउन चाहन्छु यहाँहरूलाई। अहिले मैले जसको चित्र देखाएको छु यो फिगरमा, जसको ब्याकग्राउन्डमा बोलिङ्गर ब्यान्डको चित्र छ र अगाडि जोन बोलिङ्गरको चित्र छ। यो बोलिङ्गर ब्यान्डका आविष्कारक नै जोन बोलिङ्गर हुन्। उनीको नामबाट यो ब्यान्डको नाम चाहिँ बोलिङ्गर ब्यान्ड रहेको हो र यिनको बारेमा, जोन बोलिङ्गर ब्यान्डको बारेमा अथवा बोलिङ्गर ब्यान्ड्सको बारेमा थ्योरीहरू तपाईहरुले बुझ्न चाहनुभयो भने गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। अब भने म तपाईहरुलाई ढिला नगरिकन बोलिङ्गर ब्यान्डको बारेमा विस्तृत रूपमा जानकारी गराउन जाँदैछु। अब मैले यहाँ तपाईहरुलाई बोलिङ्गर ब्यान्डको संरचना यो स्लाइडमा देखाएको छु। यहाँनिर अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड देखाएको छु। यो तीनवटा ब्यान्डहरू मिलेर बोलिङ्गर ब्यान्ड बन्दछ भने यो क्यान्डलहरू देखाइएको छ, यो प्राइस हो। अब म प्रत्येक ब्यान्ड कसरी बन्दछ भनेर क्यालकुलेसन गर्न सिकाएर म तपाईहरुलाई लैजान्छु। छुट्टा छुट्टै middle band, upper band, lower band कसरी क्यालकुलेसन हुन्छ भनेर तपाईहरुलाई छुट्टै सिकाउन चाहन्छु। अब हेर्नुस्, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको मुभिङ एभरेज नै हो। यो कसरी निकालिन्छ भने यो निकाल्ने तरिका भनेको चाहिँ P1, P2, P3 गरेर PN भनेको चाहिँ 20औं दिनसम्मको क्यान्डलको क्लोजिङ प्राइसहरू जोडिन्छ अनि एन भनेको दिन सङ्ख्या 20 दिनले डिभाइड गरिसकेपछि जे रिजल्ट आउँछ त्यो चाहिँ मिडल ब्यान्ड हो बोलिङ्गर ब्यान्डको। त्यसै गरी साथीहरू अप्पर ब्यान्ड कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा थोरै म यहाँ छलफल गर्न चाहँदैछु अप्पर ब्यान्डको बारेमा। यदि मिडल ब्यान्डलाई स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ र 2ले मल्टिप्लाई गरेर मिडल ब्यान्डसँग जोडिन्छ भने त्यो अप्पर ब्यान्ड आउँछ है त। थोरै स्ट्यान्डर्ड डेभिएसनको कुरा आउँछ। यदि हजुरलाई म्याथमेटिकल क्यालकुलेसन गर्न आउँदैन भने स्ट्यान्डर्ड डेभिएसनतिर धेरै चाहिँ नझोक्किनु होला, किनभने हामीले क्यालकुलेसन गर्न नजाने भने पनि बोलिङ्गर ब्यान्डलाई प्रयोग गर्न जानिन्छ। र थोरै चाहिँ मैले एउटा फर्मल क्लास भएको कारणले गर्दै मात्रै त एउटा म्याथमेटिकल क्यालकुलेसन गर्न सिकाएको हो। स्ट्यान्डर्ड डेभिएसन निकालेर 2ले मल्टिप्लाई गरेर मिडल ब्यान्डमा जोडिन्छ, जे रिजल्ट आउँछ त्यो पलट्दाखेरिमा बन्ने त्यो अप्पर ब्यान्ड हो। त्यसै गरी फेरि स्ट्यान्डर्ड डेभिएसन निकालेर 2ले मल्टिप्लाई गरेर मिडल ब्यान्डबाट घटाइन्छ, जुन रिजल्ट आउँछ त्यो लोवर ब्यान्ड हो। थोरै स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्ने कुरा थोरै यो स्लाइडमा बुझाउन खोजिएको छ। यो स्ट्यान्डर्ड डेभिएसन स्कुलमा 9-10 क्लासमै अप्सनल म्याथमा पढिन्छ भने स्कुलमा अप्सनल म्याथ नपढ्ने विद्यार्थीहरूले म्यानेजमेन्ट पढ्नु भएको छ भने ब्याचलर लेभलतिर इको म्याथ पढ्दाखेरि पनि स्ट्यान्डर्ड डेभिएसन स्ट्याटिस्टिक्सहरू पढ्दा त्यहाँ पनि यो पढिन्छ। यदि यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न जान्नु भएन भने पनि चिन्ता नगर्नुहोस्, हामीले चाहिँ बोलिङ्गर ब्यान्ड प्रयोग गर्न जानिन्छ। मैले यहाँ फर्मुलागत रूपमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि मैले सिकाएको छु। जस्तै P1 भनेको पहिलो दिनको क्लोजिङ प्राइसमा एसएमए घटाउने र त्यसलाई फेरि स्क्वायर गर्ने, त्यस्तै गरी दोस्रो दिनको क्लोजिङ प्राइसमा एसएमए घटाउने, फेरि त्यसलाई पनि स्क्वायर रुट गर्ने, एवं रीतिले हुँदै गएर 20औं दिनसम्मको क्लोजिङ प्राइसमा एसएमए घटाउँदै जाने अनि स्क्वायर रुट गर्ने र सबैलाई जोड्ने, जोडेर दिन सङ्ख्या भनेको यहाँ 20 दिन, 20 दिनले डिभाइड गर्दा जे आउँछ त्यो रिजल्टको स्क्वायर रुट अथवा वर्गमूल निकालेर जे आउँछ त्यो रिजल्ट स्ट्यान्डर्ड डेभिएसन हो। यही स्ट्यान्डर्ड डेभिएसनलाई 2ले मल्टिप्लाई गरेर मिडल ब्यान्डमा थप्यौँ भने अप्पर ब्यान्ड आउँछ र फेरि स्ट्यान्डर्ड डेभिएसनलाई 2ले मल्टिप्लाई गरेर मिडल ब्यान्डबाट घटायो भने लोवर ब्यान्ड आउँछ। अब तपाईहरुलाई यो स्लाइडबाट अप्पर ब्यान्ड र लोवर ब्यान्ड कसरी बन्छ भन्ने कुरा पनि स्पष्ट भयो होला। अब आउनुहोस्, अब ढिला नगरिकन बोलिङ्गर ब्यान्डका कन्सेप्टहरूलाई हामी थोरै छलफल गर्न जाँदैछौँ। आउनुहोस् हामी स्लाइडमा प्रवेश गरौँ। बोलिङ्गर ब्यान्डको मेन कन्सेप्ट भनेको तिनवटा कन्सेप्ट बुझ्नुपर्छ। एउटा भोलाटिलिटी हुन्छ, फैलावट, र अर्को प्राइस एक्सन र अर्को स्क्विज हुन्छ। यी तिनवटैका आधारमा किन्ने, बेच्ने अथवा होल्ड गर्ने हामीले क्रियाकलाप गऱ्यौँ भने हामीले सेयर बजारबाट फाइदा गर्न सकिन्छ अथवा घाटा हुनबाट बचिन्छ। आउनुहोस् क्रमैसँग प्राइस एक्सन र स्क्विजको बारेमा छलफल गर्दै जाउँ। अब मैले यो देखाएको छु, यो स्लाइडमा बुझाउन खोजेको भोलाटिलिटी हो। भोलाटिलिटी दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ भोलाटिलिटी हुन्छ, अर्को नेगेटिभ भोलाटिलिटी हुन्छ। यदि प्राइस भनेको क्यान्डलले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई धकेल्दै अनि ब्यान्डहरू फुकेर भनेको ठुलो पेट बन्दै फैलिँदै गयो भने यो पोजिटिभ भोलाटिलिटी हो। यसले चाहिँ बजार बढेको भनेर सङ्केत दिन्छ, बढ्न लागेको ब्यान्ड बोलिङ्गर ब्यान्डको आधारमा। फेरि यदि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई प्राइसहरूले भनेको क्यान्डलले धकेल्दै ब्यान्ड फुक्दै गयो भने नेगेटिभ भोलाटिलिटी हो भनेर बुझ्न सकिन्छ। यो अवस्थामा बजार चाहिँ बियरिस एरियातिर जाँदैछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। त्यस्तै अर्को रह्यो प्राइस एक्सन। अघि पनि मैले भनिसकेँ, जब प्राइस अप्पर वा लोवर ब्यान्डलाई घुचेट्दै माथि जान्छ नि, त्यति बेला ओभरबट र ओभरसोल्डको सङ्केत दिन्छ। जति जति चाहिँ अप्पर ब्यान्डलाई धकेल्दै माथितिर माथितिर गयो, ओभरबट हुँदै हुँदै गएको हुन्छ भनेको प्राइस पनि बढ्दै बढ्दै माथि जानु, ओभरबट पनि हुँदै जान्छ। त्यस्तो अवस्थामा हामीलाई प्रफिट बुक गर्ने ठाउँ हुन्छ। यदि फेरि लोवर ब्यान्डलाई धकेल्दै तलतिर जाँदै ब्यान्डलाई ठेल्दै तलतिर गयो भने नेगेटिभ एरियातिर जाँदै गरेको हुन्छ। त्यस्तो अवस्थामा ओभरसोल्ड हुँदै जान्छ। जति तल गयो त्यति धेरै बिक्री आइरहेको, बिक्री दबाब परेको भनेर हामीले बुझ्न सकिन्छ। अब ब्यान्ड स्क्विज भनेको के हो भन्दाखेरिमा यो साइडवेजमा यस्तो ब्यान्ड स्क्विज हुने गर्छन्। अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड प्राइससँगै सँगसँगै जस्तो हिँडेर त्यार्सियो भने को अवस्थामा ब्यान्ड स्क्विज भएको, भोलाटाइल नभएको भनेर बुझ्न सकिन्छ। यो यहाँ मैले फैलावट देखिनुभन्दा अगाडिको भाग चाहिँ यो ब्यान्ड स्क्विज हो। यसमा पनि त्यही ब्यान्ड स्क्विज नै देखाउन खोजिएको छ। यो फैलाउनुभन्दा अगाडिको भाग चाहिँ योलाई चाहिँ यसरी चाहिँ ब्यान्ड स्क्विज यो कहिले हुन्छ भन्दा साइडवेजमा हुन्छ। Touching or breaking the band भनेर मैले यहाँनिर गरेको छु, यो स्लाइडमा प्रस्तुत गर्न खोजेको छु। Touching or breaking the band भनेको जब प्राइसले चाहिँ अप्पर ब्यान्ड अथवा लोवर ब्यान्डलाई ठेल्दै ठेल्दै माथितिर अथवा तलतिर जान्छ, ठेल्दै माथितिर गएको अवस्थामा चाहिँ यो पोजिटिभ भोलाटिलिटी हुँदै हुँदै गएको भनेर हामीले बुझ्न सकिन्छ, जुन अगाडिको स्लाइडमा पनि छलफल गरेको छु। जब अप्पर ब्यान्डलाई छोडेर प्राइस टाढा भएको छ, अब त्यो ब्यान्डलाई ब्रेक गरेको भन्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ अब चाहिँ चनाखो बिक्री गर्नको लागि चनाखो हुनुपर्छ। कहिले भन्दाखेरिमा अप्पर ब्यान्डलाई ठेल्दै माथि गएर ब्यान्डलाई छोडेर टाढा जान लागेको अवस्थामा ब्यान्ड ब्रेकिङ the band भयो। त्यस्तो अवस्थामा चाहिँ अब हामी प्राइस घट्नेवाला छ, रिभर्सल हुनेवाला छ भनेर बेचेको भएको प्रफिटलाई बेच्नलाई हामी चनाखो हुनुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामीले अरू इन्डिकेटर पनि प्रयोग गर्छौँ, जस्तै 9 दिनको मुभिङ एभरेज र आरएसआईलाई पनि हामीले साथमा सपोर्टमा लिएर काम गऱ्यो भने हामीलाई अझै प्रेडिक्सन गर्न सजिलो बनाउँछ। त्यस्तै फेरि अर्को फेरि लोवर ब्यान्ड, तल्लो ब्यान्डलाई प्राइसले धकेल्दै तलतिर तलतिर लैरहेको थियो भनेको ओभरसोल्ड हुँदै हुँदै गएको थियो। अब जब लोवर ब्यान्डलाई छोडेर फेरि प्राइस टाढा भाग्न थाल्छ ब्यान्डबाट, त्यो पनि अर्को ब्रेकिङ the band हो। लोवर ब्यान्डलाई छोडेर तलतिर टाढा भाग्ने बेलामा फेरि अब हामी चाहिँ किन्नको लागि चनाखो हुनुपर्ने अवस्था आउँछ भनेर यो स्लाइडको दुईटा फिगरले बताएको छ। अब ट्रेडिङ स्ट्राटेजीको लागि हामी चार्टमा फलो गर्छौँ। आजको क्लासमा हामीले आरएसआई र बोलिङ्गर ब्यान्डको दुईटै क्लास आज हुने भएको कारणले गर्दा चार्टमा जानुभन्दा अगाडि पहिला हामी चाहिँ आरएसआईलाई पनि छलफल गर्छौँ अनि दुवैको चार्ट संयुक्त रूपमा बोलिङ्गर ब्यान्ड र आरएसआईलाई चार्टमा हामी प्रयोग गर्छौँ। अब भने हामी आरएसआईतर्फ लागौँ है त साथीहरू। आरएसआईको क्लासतिर हामी प्रवेश गर्न चाह्यौँ। यो अहिले मैले तपाईँहरूलाई देखाएको स्लाइडमा माथिको प्राइस हो, तल चाहिँ आरएसआई हो। आरएसआई भनेको यो 0देखि 100सम्म तल माथि घुम्ने भएको कारणले गर्दा यसलाई ओस्किलेटर इन्डिकेटर पनि भनिन्छ। यो सबभन्दा तल जाने एरिया भनेको 0को एरिया हो, सबभन्दा माथि जाने एरिया भनेको 100को एरिया हो। आरएसआई निकाल्ने फर्मुला यो छ, 100 minus 1 by 1 plus RS गऱ्यो भने चाहिँ यो आरएसआई निकाल्ने फर्मुला आउँछ। अनि प्लट त्यो चार्टमा प्लट गरेपछि त्यो आरएसआईको लाइन बन्ने हो, जहाँ आरएस भनेको average gain by average loss हो। आरएस भनेको चाहिँ है रिलेटिभ स्ट्रेन्थ भन्छ यसलाई चाहिँ। यसले चाहिँ पावर देखाउँछ क्या, आरएसआईले पावर देखाउने। यो चाहिँ यसको नामबाटै थाहा छ, रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर भनेको रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर, यो स्ट्रेन्थ नाप्ने इन्डिकेटर हो कि यो चाहिँ स्ट्रेन्थ पावर नाप्ने। पावर कसो हुन्छ त, कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ होइन र, त्यो हो। अर्को फेरि न्युट्रलतिर पनि हुन्छ फेरि। अब आरएसआई बियरमा छ, बजार बियरमा छ कि बुलिसमा छ भनेर चाहिँ आरएसआईले यो स्लाइडबाट म सिकाउँछु। यो स्लाइडबाट आरएसआईको सबै क्यारेक्टर हामीले बुझ्न सकिन्छ यही स्लाइडबाट। यो स्लाइडलाई राम्रोसँग बुझियो भने फेरि अरू डिस्कस नगर्दा पनि आरएसआई बुझिन्छ। अब यदि आरएसआई चाहिँ यो 50को लाइनभन्दा आरएसआई तलतिर छ भने बजार बियरिस जोनतिर छ भन्ने बुझिन्छ। र आरएसआई भन्दा सरी 50 भन्दा माथितिर आरएसआई छ भने बजार बुलिस एरियामा छ भनेर बुझिन्छ। अब फेरि आरएसआई तल छ, यो आरएसआई डिफल्ट सेटिङमा 70-30को सेटिङ आउँछ। आरएसआई फेरि 70बाट माथितिर गयो भने ओभरबटको एरियामा गएको, धेरैले किनिसक्यो अब बिक्री आउँछ भनेर हुन्छ है, बिक्री आउँछ बेच्नुपर्छ भन्ने हुन्छ है त। यो आरएसआईको ओभरबट र ओभरसोल्ड यो डिफल्ट सेटिङमा 70-30 मा आउँदाखेरि यसरी गरिन्छ। भोलि हामी ट्रेडिङ गर्दै गएपछि यो डिफल्ट सेटिङलाई सेटिङ मिलाएर फेरि 40-60 को सेटिङमा पनि हामी गर्न सक्छौँ। त्यो पहिला सुरु सुरुमा हजुरहरूले यसलाई आरएसआई प्रयोग गर्दा डिफल्ट सेटिङमा जे आउँछ त्यसैमा प्र्याक्टिस गर्नुहोस्। पछि अलि हजुरहरू चनाखो भइसकेपछि 40, 70, 60लाई पनि हामी लिन सकिन्छ। दुई चार पटक आरएसआईलाई प्रयोग गर्न लगाउनुहोस् चार्टमा ल्याएर, त्यस पछाडि फेरि हामीले त्यो गर्न सकिन्छ। अब अघि मैले तपाईँहरूलाई भनेको छु आरएसआई 30तिर भयो भने ओभरसोल्ड भयो, धेरै बिक्री भइसक्यो भन्ने अर्थ। अब धेरै बिक्री भएपछि के हुन्छ त, बाहिर आउँछ, अब किन्ने मान्छे किन्ने पर्यो भनेर किन्ने मोड बनाउनु पर्छ हामीले। ओभरबट धेरै किनिसके, 70वटा मासतिर लाग्ने धेरै किनिसके, अब चाहिँ बिक्री गर्ने बेला आयो भनेर हामीले बुझ्ने हो है। यही एरियालाई हामीले चाहिँ लिन सकिन्छ। हाम्रो फाइदा गर्ने एरिया भनेको यही 70को एरिया हो राम्रोसँग आरएसआई। अहिले तपाईँहरूलाई म चार्टमा लगेर देखाउँछु त्यहाँनिर कसरी काम गर्छ भनेर। अब यदि आरएसआई तलतिर यसरी गइराखेको हुन्छ, पहिला 30तिर गएको हुन्छ त भनेको ओभरसोल्ड भयो नि, धेरैले बेचे, 30तिर जानुको अर्थ धेरै बिक्री भइसक्यो भन्ने हो। 30तिर गयो भने 30तिरमा जाँदा अब चाहिँ धेरैले बेचिसक्यो, अब किन्ने भनेर जाँदा चाहिँ किन्ने भयो। कहिले पनि त ओह्रालो लाग्दाखेरिमा सपोर्ट रेजिस्टेन्समा पनि ट्रेन्डलाई बुझ्दाखेरि पनि मुभिङ एभरेजलाई सपोर्ट रेजिस्टेन्स हेर्दाखेरि तल जाँदा जाँदै अब किनिहाल्ने होइन। यदि गएर तलतिरबाट माथितिर फर्काउन थाल्यो भने आरएसआई त्यो बेलामा चाहिँ हामीले चाहिँ आरएसआईमा किन्न सकिन्छ, त 30बाट माथितिर फर्किन लाउने बेलामा। र फेरि अब फेरि 70बाट माथितिर जाँदाखेरि पनि फेरि के हुन्छ त भन्दाखेरिमा 70मा पुग्दाखेरिमा अब ओभरबट भयो, धेरैले किने भनेको जाँदा जाँदै चाहिँ हामीले अब धेरैले किने बेचिदिन्छु भनेर यहीँनिर बेच्ने होइन, माथितिर जान दिने, यहाँ प्रवेश नलिने हो, तलतिर किनेकोलाई होल्ड गरेर राख्ने, प्रवेश नलिने, माथितिर घुम्न दिनुहोस्। माथितिर घुम्ने जति पनि घुम्छ फेरि आएर 70लाई काटेर तलतिर फर्कन सुरु गर्छ। हो यो अवस्थामा बेच्ने हामीलाई सङ्केत दिएको हुन्छ। यहाँ जाँदा जाँदै आरएसआई 70मा पुग्ने बित्तिकै बेच्यो भने हामीलाई घाटा हुन्छ, फाइदा हुनेबाट वञ्चित भइन्छ जाँदा जाँदै बेच्यो भने। यदि चाहिँ 70लाई काटेर तलतिर झऱ्यो भने आरएसआईले हो त्यहाँनिर चाहिँ राम्रो चाहिँ हामीलाई फाइदा हुन्छ है त। अब यसबाट हजुरहरूले सबै चाहिँ bearish zone, bullish zone, overbought, ओभरसोल्डको कुरा सबै हामीले बुझिसक्यौँ यही स्लाइडबाट। म तपाईँहरूलाई पछि चार्टमा लान्छु। अब यहाँ त्यही कुरालाई फेरि मैले यहाँ ब्रिफिङ गरेको हो यो स्लाइडमा, ओभरसोल्डको अवस्था के हो र ओभरबोटको अवस्था के हो भनेर फिगरमा देखाएको पनि त्यही नै हो। यहाँनिर चाहिँ यसरी यो आरएसआई थियो, माथितिर गएर 70 ओभरबोट भयो, यहाँ बेच्ने होइन, तपाईँहरूले किन्न त तलतिरै किन्नु भएको हुन्थ्यो, 50लाई काटेर माथि जाँदाखेरि पनि अरू सेटअप पनि हेर्थ्यौँ हामीले, कि साइडवेज हेर्थ्यौँ, ट्रेन्डलाई हेर्थ्यौँ, मुभिङ एभरेजलाई हेर्थ्यौँ र आरएसआई 70 गएपछि ओभरबोट भयो, हामीलाई राम्रै भयो। माथितिरबाट जब फर्कन्छ नि, फर्किएर फेरि यहाँनिर आउँदाखेरि हामीले बेच्ने अवस्था हुन्छ, यस्तामा निस्किनुपर्छ बाहिर बजारबाट। अब तलतिर गयो फेरि, औ त्यो 30तिरको एरियातिर गयो, 30तिरको एरियातिर गयो भन्नु मतलब अब ओभर सोल्ड भयो, धेरै बेचिसक्यो, अब किन्ने आउँछन् भन्ने हो। बेच्नेले भ्याएपछि अब के गर्छन्, किन्ने हो नि त, फर्किन दिने हो, तलतिर जान दिने, माथितिर आएर फेरि 30लाई काटेर माथितिर आयो भने फेरि हामीले यसलाई किन्ने एरियाको रूपमा लिन सकिन्छ। त्यसपछि अरू पनि हेर्छौँ हामीले इन्डिकेटरहरू, किनभने मल्टिपल इन्डिकेटर प्रयोग गर्ने भनेको छु मैले, अझ मल्टिपल टाइम फ्रेममा गऱ्यो भने अझ बेस्ट भयो। र फेरि अब हामीले अघि मैले भने 40 र 60लाई सेटिङ बनाउन मिल्ने भनेको यहीँनिर हो कि 40 र 60लाई सेटिङ बनायो भने हामीले 40मा जाने बित्तिकै ओभर सोल्डको एरिया मान्छौँ, 40लाई गऱ्यो भने 60मा जाने बित्तिकै ओभरबोट चाहिँ 70को ठाउँमा 60लाई मान्ने हो। त्यति कारणले गर्दा यो सेटिङ चाहिँ चेन्ज गर्ने हो आरएसआईको। आरएसआईको डाइभर्सन सिग्नल, यदि यसले बुलिस डाइभर्सन सिग्नल देखाएको छ यहाँनिर, यदि प्राइस यसरी तलतिर ओह्रालो लाग्ने भनेको क्यान्डल चाहिँ झुकेको हुने, आरएसआई हल्का माथितिर आउनु लाग्यो भने यसले चाहिँ बुलिस डाइभर्सनको सिग्नल दिएको, बजार बढेर माथितिर जान्छ भन्ने सम्भावनाको रूपमा हामीले लिन सकिन्छ। यो स्लाइड मैले स्क्रिनसट गरेर राखेको छु, तल आरएसआई छ, माथि चाहिँ प्राइस छ, क्यान्डल छ। यसरी ओह्रालो लाग्छ क्यान्डल, आरएसआई उकालो लाग्छ, फलस्वरूप रिजल्ट के भएछ त, यस्तो माथितिर गइदिएको छ। प्रारम्भिक अनुमान चाहिँ हामीले आरएसआईको सिग्नल यहाँबाट पनि हामीले गर्न सकियो। बेरिस डाइभर्जेन्स फेरि यदि बजार चाहिँ माथि जाने त्यही टाइम फ्रेममा, योदेखि यो टाइम फ्रेममा हेर्नुहोस् त, यसरी प्राइस उकालो लाखा, फेरि डाइभर्सन आरएसआई यसरी ओह्रालो लाग्छ भने आरएसआईले तलतिर जाने सिग्नल दिएको रूपमा हामीले लिन सकिन्छ है। यसको फलस्वरूप यो प्राइस घटेर तलतिर आएको छ यो चार्टमा चाहिँ, यहाँ यो डाइभर्जेन्स सिग्नल यसरी दिएको हुन्छ। अब आरएसआईलाई कम्बाइन्ड रूपमा मुभिङ एभरेज, बोलिङ्गर ब्यान्ड अरू इन्डिकेटरहरूसँग लगाएर प्र्याक्टिकल गर्ने भनेर यो स्लाइडमा भनेको छु। अब म तपाईँहरूलाई बजारतिर लान्छु। पहिला मैले नेप्से अल्फाको चार्ट खोलिसकेँ। अब भोल्युम हामीले नपढाए भएर अहिले भोल्युमलाई मैले हाइडै गरिरहेको छु। अब बोलिङ्गर ब्यान्डलाई लगाउने, बोलिङ्गर ब्यान्ड र आरएसआई हो। अब लगाउने कहाँबाट भन्दा त्यही एफएक्समा जाने हो। एफएक्समा गएपछि यो पपअप आउँछ, यो पपअपमा बिबी भनेको बोलिङ्गर ब्यान्ड यसरी टाइप गर्नुहोस्। बिबी टाइप गरेपछि बोलिङ्गर ब्यान्ड देखाइदिन्छ।
अब यहाँ हामीलाई बोलिङ्गर ब्यान्ड आयो यहाँनिर। अब यो बोलिङ्गर ब्यान्डको सेटिङ मिलाउँछु। हिजो मुभिङ एभरेजलाई जसरी सेटिङ मिलाएको थिएँ त्यसै गरी नै मैले मिलाउँछु। यहाँनिर डिफल्ट सेटिङमा छ, यसको लेन्थहरू नबिगार्नुहोस् हजुरहरूले। अब यसलाई अलि मोटो हजुरहरूले देख्ने मोटो बनाएपछि म बोलिङ्गर ब्यान्डलाई ब्रिफिङ गर्छु। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई जुन कलर छ त्यही कलरमा अलि मोटो बनाइदिन्छु मैले यहाँ, हजुरलाई हेर्न सजिलो होस्। अप्पर ब्यान्डलाई पनि अलि मोटो गराइदिन्छु, यो मोटो गराइदिएँ ल। अनि मिडल ब्यान्डलाई पनि अलिकति मोटो गराइदिएँ। अब बोलिङ्गर ब्यान्डका आधारमा अहिलेको पछिल्लो अवस्थाको बजारको अवस्था हेरौँ त के थियो। जब यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड यहाँनिर चाहिँ छोडेर तल भाग्यो, त्यसपछि चाहिँ 20 दिनको मुभिङ एभरेजलाई काट्यो, अनि अप्पर ब्यान्डतिर गएर टाँसिएर बसेको, यो अप्पर ब्यान्डलाई घुचर्दै माथितिर गएको थियो। त्यतिखेर बजार माथितिर जाने प्रयास गरेको थियो। मैले भनिसकेँ जब अप्पर ब्यान्डलाई छोडेर क्यान्डल चाहिँ टाढा भाग्न थाल्छ नि, त्यसपछि चनाखो भनौँ हुन्छ भनेर बनाउने भनेर यहाँनिर हामीले सिकाएको थियो, सङ्केत दिइसकेको थियो बोलिङ्गर ब्यान्डले बजारको अहिले तल्लो अवस्थामा है। अहिले आउँदा के गरेको त, अब हामी 9 दिनको मुभिङ एभरेज लगाउँथ्यौँ, बोलिङ्गर ब्यान्ड छ, यसलाई बोलिङ्गर ब्यान्डलाई छोडिसकेको, 9 दिनले पनि सङ्केत दिएको। बोलिङ्गर ब्यान्डलाई फलो नगरेको 9 दिनलाई फलो गरे भए पनि हामीले 9 दिनले पनि सङ्केत दिइसकेको हुन्थ्यो है। त्यस पछाडि के भयो त, मैले एकछिन यहाँ 9 दिनको मुभिङ एभरेज हटाउँछु, हाइड गरेँ, बोलिङ्गर मात्र ब्यान्ड मात्रै राखेँ। अब मिडल ब्यान्डलाई गएर सपोर्ट बनाएर एकछिन मिडल ब्यान्डको एरियामा खेलेको थियो प्राइस, माथितिर जाने प्रयास गरे पनि सकेन, आखिरीमा बजार तलतिर आयो। र अहिलेको अवस्थामा के छ, लोवर ब्यान्ड तल्लो ब्यान्डमा पुगेर मुखले आ गर्न थाल्यो ब्यान्डले, तलतिर चाहिँ आ गर्न थाल्यो ब्यान्डले। मैले लाइन काटेको भन्दा दाहिने साइडपट्टि हेर्नु होला, मैले लाइन काट्छु यहाँ हजुरहरूलाई। हो यहाँनिर यहाँबाट यतातिरको भाग हेर्नुहोस् त, यसलाई पनि मोटो गराइदिन्छु है त। हो यो मैले जहाँनिर लाइन काटेँ त्यो लाइन काटेपछि पछाडिका दिनमा के भयो त, ब्यान्डले तलतिर माथितिर मुख गरेर आ गरेर फर्कायो कि फर्कायो, तर प्राइसले के छ तलतिर ब्यान्डलाई ठेल्न थाल्यो, नेगेटिभ झर्दै जाने लक्षण देखायो यसले हो। त्यस कारणले गर्दाखेरि अब प्राइस यो चाहिँ के छ त, चुनाव अगाडि त बजार तलतिरै जाने त यसले चाहिँ कन्फर्म जस्तै दिइसक्यो। यसरी तल्लो ब्यान्डलाई लोवर ब्यान्डलाई ठेल्दै ठेल्दै तलतिर जान सक्यो। हामीलाई बेच्ने त कहाँ, यहीँ आरएसआईले सरी बोलिङ्गर ब्यान्डले यहीँ दिइसकेको थियो। त्यसपछि 9 दिनको मुभिङ एभरेज झन् यहाँ दिइसकेको थियो। हामीले 20 दिनको मुभिङ एभरेज अथवा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको कन्फर्मेसन कोर्थ्यौँ भने त्यो पनि यहाँ दिइसकेको थियो। 3 पटक चाहिँ हामीलाई बेच्ने सङ्केत दिइसक्यो यसले। अब त हामीले के गर्नु त, यता बेच्नु, त्यो 3 पटक दिँदाखेरिमा नबेच्नु भनेको हाम्रो कमजोरी हुन्छ। त्यसैले इन्डिकेटरलाई फलो गऱ्यो भने हामीलाई घाटा हुँदैन। अब तलतिर जाओस् मतलब हुँदैन, यता बेचेर बसेको भए जति तल जान्थ्यो हामीले किन्ने मौकाको रूपमा लिन्थ्यौँ। जब यसलाई बोलिङ्गर ब्यान्डलाई छोड्थ्यो नि, यहाँ त भर्खर सुरु गरेको छ, बोलिङ्गर ब्यान्डलाई हाँ गर्दै तलतिर धकेल्न सुरु गरेको छ, कहाँसम्म धकेलेर पुर्याउने थाहा त छैन नि त। प्राइस पनि राता राता हेर्नुहोस् त, यो के छ त, 3 ब्ल्याक क्रोज बन्दै क्यान्डलहरू पनि यसरी बन्दै तलतिर ओह्रालो लगाइरहेको छ। जब अब यो बोलिङ्गर ब्यान्डलाई घोचर्दै तलतिर गइसकेपछि छोडेर यसो टाढा भाग्न थाल्छ नि, क्यान्डल टाढा टाढा बनाउने हरियो बनाउन थाल्छ, त्यति बेला हामीले मार्केटको सेनारियो हेरेर अलिक चनाखो हुने, किन्नको लागि चनाखो हुने बेला चाहिँ हामीलाई बोलिङ्गर ब्यान्डले बताउँछ। पहिला हेर्नुहोस् त, पहिला पनि कहाँ त, पहिलाको मुभ मार्केटमा हेर्नु, यो बुल मार्केटमा हेर्नुहोस् त, आरएसआई यो कति थियो अगाडि चाहिँ, अगाडि त्यो कोभिड भएपछि पछाडि चाहिँ आरएसआई के अरे बोलिङ्गर ब्यान्ड र प्राइसहरू मिडल ब्यान्ड सबै नजिकै खुम्चिएर यसरी गएको थियो। यो ब्यान्ड स्क्विज हो, यो चाहिँ कोभिड पछाडिको बुल पछाडि बियरमा झऱ्यो 1800मा, त्यस पछाडि पुरै खुम्चिएर हिँडेका छन् यिनीहरू, यिनीहरूको ब्यान्ड स्क्विज हो, मुभमेन्ट नआएको, यसरी आयो, ब्यान्ड भोलाटाइल नै छैन। जब हुँदै हुँदै गएपछि पछि अलिअलि ब्यान्ड फुक्न थाल्यो, अलिअलि थोरै भोलाटाइल हुन थालेको हो। यहाँनिर आएपछि ब्यान्ड खुम्चिँदै खुम्चिँदै गयो, फेरि यी सँगसँगै हिँडेका छन्, कुनै भोलाटाइल छैन, यस्तो छ। जब भोलाटाइल हुन थाल्यो हो यहाँनिर चाहिँ बोलिङ्गर ब्यान्डले यसरी दियो हामीलाई, यी अप्पर लोवर ब्यान्डलाई यहाँ छोड्यो। पहिला त हामीले ट्रेन्ड एनालाइसिस बुझ्थ्यौँ, सपोर्ट र रेजिस्टेन्स बुझ्थ्यौँ साइडवेजमा यो सपोर्टभन्दा माथितिर सपोर्ट बनाएको, अब यो आरएसआईलाई गरेर यहाँ मिडल ब्यान्डलाई पनि काट्यो, 9 दिनलाई पनि काट्यो। जब अप्पर ब्यान्डलाई धकेल्दै माथितिर जान थालेको, यहाँ बडो मजाको चाहिँ सिग्नल दिएको छ आरएसआई बोलिङ्गर ब्यान्डले पनि है। यसरी भोलाटाइल हुँदा बोलिङ्गर ब्यान्डले यसरी बचाइदिन्छ। अब यहाँ गएर आरएसआईले के बोलिङ्गर ब्यान्ड प्रयोग गरे भए यहाँ गएर मान्छे के फसिन्थ्यो त, फसिँदैन थियो इन्डिकेटर हेरे भए। बोलिङ्गर ब्यान्डलाई छोड्यो, प्राइस यत्रो बढेर माथि पनि गयो। अब म सचेत हुनुपर्छ है भनेर निस्किन्थ्यो यहाँनिर यदि हामीले इन्डिकेटरलाई फलो गर्थ्यौँ भने। इन्डिकेटर फलो नगर्ने मान्छेहरू यहाँ पनि किनेका छन्, यहाँ पनि किनेका छन्। अब कसरी फसिएका छन् म चाहिँ अझ डावा थ्योरीमा जोड्छु तपाईँहरूलाई। त्यसपछि राता राता क्यान्डल बनाएर सिधै तल आयो, मिडल ब्यान्डलाई एकछिन चाहिँ रेजिस्टेन्स सपोर्ट बनाउन लाए पनि फेरि तल आएर लोवर ब्यान्डलाई धकेल्यो, ब्यान्ड पनि फुकिराखेको छ, यहाँ जस्तो खुम्चिएको छैन। अब नेगेटिभ भोलाटालिटी भएको भनेर बुझाउने हो कि यसले। त्यसपछि यो साइडवेज छ बजार।
यसले त्यो कस्तै मुभ लिएको छैन, यहाँनिर अलिकति मुभ लिएको हो, यहाँ पनि अलिकति फाइदा दिएकै हो। र समग्रमा अहिले पनि बजार के छ त, यहाँ सानो मुभ लिए भने पनि अलिकति चार्टलाई धेरै तान्दाखेरि पनि थोरै त्यो भोलाटाइल त हुन खोजेको, समग्रमै साइडवेज हो। किन भन्दाखेरिमा ब्यान्ड स्क्विज छैन नि त। अहिले अवस्था भनेको यस्तै हुन सक्ने हो कि थोरै तल जाने थोरै माथि जाने यस्तै यस्तै हुने अवस्था हो। यहाँ पनि त्यस्तै हुन लागेको देखिन्छ। चुनाव पछाडि लगत्तै यही एरियाबाट फेरि फर्कन पनि सक्छ। चुनाव पछाडि अलि रियालिजै लिन्छ बजारले जस्तो मलाई लाग्छ। यो चाहिँ समसामयिक परिस्थितिले गर्दा नयाँ सरकार बनेपछि नयाँ अर्थमन्त्री बन्ने, त्यसले सेयर बजारमा केही आउने भन्ने कुरो होला। यसरी यसले चाहिँ बोलिङ्गर ब्यान्डले हामीलाई यसरी सङ्केत दिएको हुन्छ। अब म आरएसआई लगाउँछु तपाईँहरूलाई है, तपाईँहरू समक्ष आरएसआई लगाउँछु स्क्रिनमा। अब यो चार्ट त हामीसँग अलरेडी यो छँदैछ। आरएसआई कसरी लगाउने हो त भन्दा यही एफएक्स लेखेकोमा जाने इन्डिकेटरमा, त्यहाँ गएर आरएस भनेर यो पपअपमा टाइप गर्नुहोस्। आरएस भनेर टाइप गर्ने बित्तिकै रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर यहाँनिर आइदिन्छ। अब यसलाई क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि अब यहाँ तल आयो आरएसआई, माथि प्राइस भयो, तल आरएसआई आउँछ भनेर भने अब यसको सेटिङ मिलाउँछु मैले। यसको सेटिङमा पनि आरएसआईमा गएर सेटिङमा क्लिक गर्छु, हजुरलाई देख्नलाई चाहिँ सजिलो होस् भनेर। प्लट भनेको आरएसआईको प्लटलाई अलि मोटो गरिदिन्छु मैले, यहाँनिर यत्रो मोटो गरेँ। अब हजुरहरूले पनि स्क्रिनमा देख्नुहुन्छ। अब फेरि स्मुथ फ्याक्टरलाई केही गरिनँ। अब यो छ नि 70 30को डिफल्ट सेटिङ हुन्छ भनेको यहीँनिर हो सेटिङ मिलाउने। यदि तपाईँहरूले पछि हुँदै गएपछि 40 र 60लाई बनाउन सक्नुहुन्छ। अहिले म 70 30 छ, जे छ त्यही नै गर्छु। 70मा डट लाइन तान्ने, यहाँ 30मा पनि डट लाइन, 50मा पनि डट लाइन। ती डट लाइनलाई डटै लाइन राख्छु, अथवा हामीले यहाँ रेगुलर लाइन पनि राख्न सकिन्छ। लाइनको स्टाइल हामीले यहाँ चुज गर्न सकिन्छ। डट लाइनै राख्छु। कलर पनि जे छ त्यही कलरमा अलिक मोटो गर्छु। यसरी माथिको कलर अलिक मोटो भयो। अब 50लाई पनि फेरि जुन कलर छ त्यसैलाई अलिक मोटो गरिदिन्छु, यो गरेँ। अब फेरि 30लाई पनि जुन कलर छ त्यसलाई अलिक मोटो गरिदिन्छु। अब हजुरले देख्न सक्नुभयो। ल हेर्नुहोस्, माथि प्राइस छ तर चाहिँ आरएसआई छ। ए आरएसआई भनेको तल 0को लेभल हो, तल माथि यो भनेको 90बाट माथि छ नि, यो भनेको 100 हो, जुन अहिले माउस छ यो 100 हो। यहाँ यसरी घुम्छ। अहिले आरएसआई के भएछ त भन्दा यहाँबाट यसरी माथि गएको थियो, माथि गएपछि अब यो तलतिर लाग्यो, ओह्रालो लाग्यो। अहिले चाहिँ 50बाट पनि तलतिर लागेर आरएसआईले पनि के गरेको त बियरिस जोनतिर गएको देखियो। अहिले रेगुलर हानिँदै 30को एरियातिर गइरहेको छ यो। यदि 30तिर गएर सपोर्ट बनाएर माथितिर फर्किन्छ भने फेरि आरएसआई पनि माथितिर फर्किन लाउने, क्यान्डल पनि हरियो बनाउने, बोलिङ्गर ब्यान्डलाई पनि छोड्ने गर्न थाल्यो भने फेरि हामीले किन्ने स्ट्राटेजी हामीले बनाउन सकिन्छ आरएसआईका आधारमा। यसरी हजुरले आरएसआई र बोलिङ्गर ब्यान्ड यसरी हेर्न लगाउन सक्नुभयो। अब मैले आरएसआईले स्ट्रेन्थ मापन गर्छ भनेर भने, आरएसआईले कसरी स्ट्रेन्थ मापन गर्छ भन्ने कुरो अब मैले हजुरलाई फेरि जहाँ जहाँ 70मा नकिन्ने, जब यसले मुभ लिन्छ नि त्यस पछाडि किनबेच गर्ने भनेर भन्न मैले सिकाएको थिएँ। यो मैले दुई ठाउँ लगाउँछु है त तपाईँहरूलाई। ल पहिला यहाँ पनि लगाइदिन्छु, यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् है यहाँनिर हो। यो चाहिँ भनेको पहिलाको हो, यो असारभन्दा अहिले गत वर्षको असार हो। बोलिङ्गर ब्यान्ड पनि लगाइदिन्छु, बोलिङ्गर ब्यान्ड पनि लगाएँ, आरएसआई पनि लगाएँ। अब मैले लाइन तानेको ठाउँ राम्रोसँग हेर्नु होला है हजुरहरूले है त। अब मैले के भनेको थिएँ भने बोलिङ्गर ब्यान्डले त यी यहाँ लोवर ब्यान्डलाई, मिडल लोवर ब्यान्डलाई छोडेर माथितिर जान थाल्यो। पहिला त हामीले यहीँ किन्थ्यौँ, अर्को कन्फर्मेसन कोरिया मिडल ब्यान्डलाई पनि कन्फर्मेसन कोर्थ्यौँ, अप्पर ब्यान्डलाई धकेल्दै माथितिर गएपछि हामीले राख्थ्यौँ। त्यस्तो अवस्थामा आरएसआईले पनि के गरेको छ, बोलिङ्गर ब्यान्डलाई छोड्ने बित्तिकै अब मैले लाइन काट्छु हो। यहाँनिर चाहिँ आरएसआई पनि 50बाट माथितिर लागिसक्यो। हेर्नुहोस् है, यो लाइन हेर्नु होला, त्यहाँबाट 50बाट माथितिर लाग्यो। अब फेरि यहाँ कहाँ आयो? यहाँनिर 70बाट माथि लाग्यो, यहाँनिर 70बाट माथि, 70बाट माथि त के हो, ओभरबट हो नि त। ओभरबट माथि माथिको ओभरबट। अब म जान दिने भनेको थिएँ। यदि तपाईँहरू 70बाट माथितिर लाग्यो ओभरबट भयो भनेर यहीँनिर बेचे भए ऊ यो एरियाको मूल्यमा बेच्नुहुन्थ्यो। कति एरियाको मूल्य थियो? 2170को एरिया। अब मैले के भनेको छु त, आरएसआई माथिबाट तल फर्केर तलतिर आउने बेलामा चाहिँ यसले चाहिँ बेच्ने सङ्केत दिन्छ भने तलतिर आउँदाखेरि यहाँनिर आउन लाग्थ्यो, तर फेरि के भयो, हामीले अरू इन्डिकेटरमा हेर्छौँ भनेको छु मैले है, अरू इन्डिकेटर पनि हेर्थ्यौँ। यहाँनिर आरएसआई तलतिर आउन लाग्थ्यो, तर फेरि के गर्यो त, मुभिङ एभरेज पनि हेर्थ्यौँ, 9 दिनको मुभिङ एभरेज, 9 दिनको मुभिङ एभरेज हेर्दाखेरि के हुन्छ, 9 दिनको पनि मुभिङ एभरेज लगाइदिन्छु मैले यहाँनिर। यसरी 9 दिनको मुभिङ एभरेजलाई रातो क्यान्डलले यो लाइन काटेको ठाउँ काटेर तल गयो भने अर्को दिन हरियो पर्ने, 9 दिनको मुभिङ एभरेज त माथि रह्यो। त्यसपछि हामीले के गर्थ्यौँ त, आरएसआईलाई पनि कन्फर्म यसले चाहिँ के गर्यो, रिजेक्ट गरिदियो। त्यस्तो बेलामा आरएसआई फेरि अलिकति फर्किसकेको हुन्छ अर्को हरियो क्यान्डल बनाउँदाखेरिमा, यहाँ राख्छौँ, फाइदा हुन्छ। किन हामीले कन्फर्मेसन चाहिँ 9 दिनलाई कुर्थ्यौँ नि त, 9 दिनको मुभिङ एभरेज कुर्थ्यौँ, मल्टिपल इन्डिकेटर लगाउने भनिसकेको छु। त्यसपछि अब आरएसआईले के गर्यो त भन्दा हो यो दिनमा त 70लाई काटेर अब बसेन क्या, तर तलतिरै झऱ्यो।
यहाँनिर हेर्नुहोस् त, यहाँनिर झऱ्यो। अब यो 70लाई काटेर तलतिर झर्नु भनेको यहाँ तपाईँको बेच्ने सङ्केत हो। यहाँ पनि 70लाई काटेर माथितिर गएको ओभरबट यहाँ पनि हो, यहाँ पनि ओभरबट हो। मैले के भनेको थिएँ त तपाईँहरूलाई भन्दाखेरिमा अब आरएसआई माथि जाँदा जाँदै नबेच्नुहोस्, ओभरबट भयो भने बेच्दैन। ओभरबट भनेपछि धेरैले किनेपछि त बिक्री आउँछ नि त, बिक्री आउने हो, यहाँनिर नबेच्नु, माथितिर जान दिनुहोस्, खेल्न दिनुहोस् भनेको। अब हो यहाँ बेचे भए त तपाईँले कति त फाइदा खाने फाइदा त गुमिन्थ्यो, 2173 बेच्नु हुँदो रहेछ, 2170को एरियामा बेचिन्थ्यो। हो यो आरएसआई त माथिबाट तल काट्ने बेला बेचे भए हो यहाँ पुगेको हुन्छ मूल्य 2987 पुगेको हुन्छ। त्यति बेला 9 दिनलाई पनि यसले 9 दिनले पनि सङ्केत दियो, आरएसआईले पनि सङ्केत दिएछ। बोलिङ्गर ब्यान्डले त्योभन्दा 2-3 दिन अगाडिको कार्यदिनमै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर टाढा टाढा भाग्ने कन्फर्मेसन दिएछ, सिग्नल दिएछ। यस्तो अवस्था हुन्छ। अब मैले तपाईँहरूलाई के भन्छु भने आरएसआईको पावर नाप्ने भनेको थिएँ। अब थोरै मैले हजुरहरूलाई के गरिदिन्छु भने मैले आरएसआई सबभन्दा माथि पुगेको ठाउँमा मैले आरएसआई एउटा लाइन तान्छु। सबभन्दा आरएसआई माथि पुगेको भनेको कहाँ हो? यहाँ हो। यसलाई मैले यहाँ रातो कलर गरिदिन्छु अथवा हरियो गरिदिन्छु। ल रातै गरेँ है, हजुर देख्नुभयो यो आरएसआई सबभन्दा माथि छ नि, हो आरएसआई माथि छ। यहाँदेखि यहाँसम्मको अवस्थामा के भएको छ त हेर्नुहोस् त, प्राइस पनि योदेखि यो पहिलो निलो दोस्रो निलोदेखि पहिलो रातोसम्म है, हेर्नुहोस् है प्राइस यसरी बढ्या छ। आरएसआई पनि के गरिरहेछ त? बढ्या छ। आरएसआईले स्ट्रेन्थ नाप्ने भनेको छु है मैले, हेर्नुहोस् है। अब मैले आरएसआई सबभन्दा धेरै माथि भएको ठाउँ गएको हो। अर्को फेरि के गर्छु त भन्दाखेरिमा प्राइस सबभन्दा माथि भएको ठाउँ पनि मैले लाइन काट्छु। हेर्नुहोस् है, आरएसआईले स्ट्रेन्थ कसरी बताउँछ भनेर। प्राइस सबभन्दा माथि भएको कहाँ हो? यो रातो क्यान्डल भएको ठाउँ हो। यहाँ पनि मैले लाइन काटेँ, त्यहाँनिर रातै काटेँ, अथवा यसलाई हरियो बनाइदिन्छु। ल हेर्नुहोस् है, हजुरहरूलाई बुझाउन सजिलो हुन्छ मलाई। यो हरियो लाइन, रातो लाइन आरएसआई सबभन्दा माथि भएको हो, हरियो लाइन चाहिँ प्राइस सबभन्दा माथि गएको। अब यहाँनिर हेर्नुहोस् त प्राइस के भएको छ? बढ्या छ। आरएसआई के भयो त भन्दा यहाँदेखि आरएसआई यसरी घट्यो, ओह्रालो लाग्यो। हो यो भन्छ आरएसआईको डाइभर्जेन्स सिग्नल, घट्ने सङ्केत दिएको। त्यसपछि त हाम्रो 70मा आरएसआईले पहिले घट्ने डाइभर्जेन्स सङ्केत दिइसकेको, बोलिङ्गर ब्यान्डलाई पनि छोडेको आरएसआईले, अब अप्पर ब्यान्डलाई, अब 70लाई पनि काटेको। अब यहाँनिर बेचिएन भने हाम्रो कमजोरी हुन्छ। अब आरएसआईले स्ट्रेन्थ नाप्ने भने पावर हेर्नुहोस्, अब पावर आरएसआईको, आरएसआईले पावर त यहाँ देखाइसक्यो, एउटा पावर त यहीँ पनि देखियो। के भन्दा यो आरएसआई यसरी प्राइस यसरी बढ्दाखेरि आरएसआई घटेको भनेको यो बढ्नु चाहिँ के छ त, पावर छैन बढाइमा भनेर आरएसआई घटेको हो। आरएसआईले स्ट्रेन्थ त्यसरी बताएको हो। यो बढाइमा स्ट्रेन्थ छैन भनेर घटेको हो। त्यो त यहाँ पनि देखिएको छ, अगाडि चाहिँ देखिसकेको छ, स्ट्रेन्थ कमजोर भनेर सिम्टम्स पहिले देखाएको हुन्छ। यसरी यो रातोदेखि यहाँ हेर्नुहोस् त प्राइस त बढेकै हो नि, आरएसआई के हो त तेर्सिएको हो। यस स्ट्रेन्थ चाहिँ तेर्सिएको छ क्या, माथि जाने क्रम छैन। अब स्ट्रेन्थ यसको प्राइस त घट्दै गइसकेको भयो, त्यहाँसम्म तेर्सिएको। अब त्यस पछाडि फेरि त्यो थर्ड निलो लाइनदेखि यहाँ पुग्दाखेरि त अब प्राइस अझै बढिरहेको, थर्ड लाइनदेखि त्यहाँ पुग्दा त आरएसआई त फेरि के भयो त ओह्रालो लागेको हो नि त। यसरी स्ट्रेन्थ चाहिँ आरएसआईले यसरी स्ट्रेन्थ बताउँछ, बोलिङ्गर ब्यान्डले यसरी भोलाटाइल बताउँछ, मुभिङ एभरेजले किन बाहिर सेल सिग्नलको सङ्केत दिन्छ। यसरी हामीले पढेको Bollinger band, moving average, RSI अति इम्पोर्टेन्ट हुन्छन्। मलाई अति नै मनपर्छ यो स्ट्राटेजी, मैले जहाँ पनि एप्लाई गरिराखेको हुन्छु। यो बजार मुभ लिइसकेपछि हामीलाई नयाँ लगानीकर्ताहरू फसिनेबाट चाहिँ बच्ने भनेको यही उपाय हो। हेर्नुहोस्, अब अहिलेको अवस्था पनि के हो त, अहिलेको पनि अवस्था त लगभग त्यस्तै हो, तर अहिलेको अवस्था भोलाटाइल भएको अवस्था होइन कि, अहिलेको डराउनु पर्ने अवस्था होइन। होइन मेरो पनि घटिया छ भने पोर्टफोलियोमा अहिले बजारले भर्खर मुभ लिने हो, भोलि चुनाव सकिएपछि, चुनाव भएपछि यसले एउटा र्याली त लिन्छ। बजारमा नयाँ सरकार पनि बन्दैछ, नयाँ अर्थमन्त्रीले बजारको लागि केही गर्ला। पहिला कुरो राष्ट्र ब्याङ्क, ब्रोकरहरूको, ब्याङ्कहरूको सबैको तयारी छ बजारमा पैसा खनाउने, सेयर बजारमा है, धेरै टपिक्सबाट पैसा आउनेवाला छ। त्यस कारण अहिलेको अवस्था डराउने अवस्था त होइन। यो अवस्था यहाँनिर डराएको थिएन, यस्तो अवस्थामा डराएको थिएन, फसिन्छ। त्यसै गरी फसिन त कहाँ पनि छ, ऊ यहाँ पनि फसिया मान्छेहरू, यहाँ पनि फसिया। यसै गरी योनिर यो भनेको कहिले त अहिले गएको असार जेठको अन्तिमदेखि असारको साउनसम्मको महिनाको यो आरएसआई र प्राइस, मुभिङ एभरेज, बोलिङ्गर ब्यान्डको स्ट्राटेजी हजुरहरूले हेरेर आउनु होला भोलिको क्लासमा। त्यसपछि हजुरहरूको यसमा म छलफल लिन्छु। हेर्नुहोस् यहाँ यस्तो भएर रहेछ सर भनेर पहिले त यो एरियालाई यो गएको असारभन्दा अगाडिको उसमा बुलमा चाहिँ मैले आरएसआई, मुभिङ एभरेज र बोलिङ्गर ब्यान्ड मैले लगाएर तपाईँहरूलाई प्रेडिक्सन यस्तो एनालाइसिस गर्न सिकाएँ। अब तपाईँहरूलाई गएको असारमा सबैले स्लाइड बनाएर स्क्रिनसट गराएर राख्नुहोस् त आफ्नो ल्यापटपमा, अनि मलाई पठाउनुहोस्। अहिले गएको असारतिर पनि अलिकति मुभ ल्याएको थियो, त्यो मुभ लिँदाखेरिमा आरएसआईको सिम्टम्स के थियो, बोलिङ्गर ब्यान्डको के थियो र मुभिङ एभरेजको के थियो भनेर तपाईँहरूले चाहिँ त्यो भोलिको क्लासमा मलाई।
यहाँ यस्तो रहेछ भनेर म भोलि हजुरको फिडब्याक लिन्छु भन्दै आज हजुरलाई केही जिज्ञासा भने हजुरले आफ्नो जिज्ञासा आजको क्लासमा राख्न सक्नुहुन्छ भन्न चाहेँ।